साथीहरू, यो चाहिँ सल्यानको चाहिँ खलङ्गा जाने बाटो हो।
ल अहिले साथीहरू हामी चाहिँ कहाँ हो, बालुवा के अरे बालुवा सङ्ग्राही भन्ने ठाउँमा आइपुगेका छौँ। यता चाहिँ यो सल्ली बजार, यता सल्ली बजार जाने बाटो साथीहरू। अब यताबाट चाहिँ सल्यान जाने बाटो।
ल साथीहरू, अहिले चाहिँ सल्यानको चाहिँ यो सल्ली बजार भन्ने ठाउँको एरियामा हामी चाहिँ प्रवेश गरेका छौँ। यो चाहिँ मेन सल्ली बजार, अघि मैले भनेको थिएँ सुर्खेत क्रस गरेर सल्यान, सल्यानपछि फेरि सुर्खेत, अनि फेरि त्यसपछि चाहिँ हामी जाजरकोट चाहिँ प्रवेश गर्नेछौँ भनेको थिएँ साथीहरू। त्यही हिसाबले अहिले चाहिँ हामी चाहिँ सल्ली बजार है साथीहरू, सल्ली बजार सल्यान। अब चाहिँ यहाँनिर अगाडि चोक छ साथीहरू, यो यता रुकुम चौरजारी जाने भयो, यता दाहिने साइड भयो भनेपछि हामी चाहिँ बायाँ चाहिँ अब जाजरकोट जाने साइडतिर लाग्यौँ साथीहरू। अहिलेसम्म चाहिँ यो अहिले सल्यान अहिले जिल्लामा हामी हिँडिरहेको चाहिँ सल्यान जिल्ला हो साथीहरू। एकछिनमा फेरि सुर्खेत, अलिकति सुर्खेत जिल्ला भेट्छौँ हामीले। त्यहाँको यो देवीस्थल भन्ने ठाउँमा आइपुग्यो अहिले हामी, देवीस्थल। फेरि भेरी नदी भन्ने अर्को यो हामी चाहिँ अहिले चाहिँ यो सल्यानको चाहिँ भेरी नदीमा भनौँ न, अघि नै उतापट्टिको नदी त त्यही हो साथीहरू। ल साथीहरू, अब हामीले फेरि सल्यान जिल्लामा हिँडिरहेको थियौँ अघि हामी, अब अहिले हामी फेरि सुर्खेत जिल्लामा प्रवेश गरेका छौँ। तर हामी चाहिँ फर्केको होइन है साथीहरू, हामी जाँदैछौँ, अझै जाजरकोट जाँदैछौँ। साथीहरू, तपाईँहरूलाई चाहिँ यो भेरीको किनारै किनार अब हिँडिरहेको सिनहरूदेखि लिएर पहाडहरू, गाउँहरू तपाईँहरूलाई कस्तो लाग्यो? नेपालको ठाउँहरू प्रायः पहाड नै पहाड छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। मौका मिल्यो भने आउनुहोला, बाटो राम्रो छ एकदम, बाइकमा दुईजना मात्रै आउँदा नै हुन्छ है त साथीहरू। साथीहरू, अब यो हाम्रो जाजरकोट जिल्ला सुरु भइसकेको छ यहाँबाट। यो जाजरकोटको छेडा बजारबाट चाहिँ जाजरकोट सुरु हुँदो रहेछ साथीहरू। यो छेडा बजार भनेको चाहिँ सुर्खेत र जाजरकोटको चाहिँ सिमाना भनौँ न। यो छेडा बजार भन्ने ठाउँबाट चाहिँ जाजरकोट सुरु भयो साथीहरू। याद गर्नुहोस् है, याद गर्नुहोस्, फेरि पछि आउँदाखेरि छेडा बजार भनेपछि चाहिँ जाजरकोट हो भन्ने कुरा चाहिँ मैले यहाँ तपाईँहरूलाई जानकारी दिइरहेको छु। तपाईँहरूलाई पछि आउँदाखेरि सजिलो हुनेछ साथीहरू।
है त यो जाजरकोट सुरु हो साथीहरू। साथीहरू अहिले चाहिँ हामी यो जाजरकोट जिल्लामै छौँ। अहिले जाजरकोट जिल्ला प्रवेश गरिसकेका छौँ। अघि नै हामी छेडा बजारबाट। यहाँ पनि खेती राम्रै हुँदो रहेछ साथीहरू। यो नि पुरै गाउँै गाउँ रहेछ यहाँ। तपाईँले देख्न सक्नुहुन्छ घरहरू अलि पुरानो पुरानो खालको घरहरू छ। दाउराहरू चाङ लगाएको पनि देख्नुभयो होला। साथीहरू यस्तै हो अब गाउँले जीवनमा दाउरा ग्यासभन्दा पनि बढी दाउरा प्रयोग गर्ने रहेछन् यहाँ मान्छेहरूले। अब हामी केही बेरमा चाहिँ कहाँ आइपुग्यो, राउत गाउँ आइपुग्यो साथीहरू। राउत गाउँ कटेर हामी पनि अब फेरि यो भेरीकैतिरै जाँदैछौँ। अब यहाँबाट कति किलोमिटर बाँकी छ भन्ने कुरा अहिले म एकछिनमा त्यहाँ कहीँ हामी रोक्यौँ भने भन्नेछु साथीहरू।
ल साथीहरू, अब चाहिँ हाम्रो जाजरकोट पुग्न चाहिँ लगभग 26 किलोमिटर बाँकी छ त्यहाँ। अहिले हामी यहाँ बिचमा छौँ यतातिर। ल अब बाटोमा हेर्दै जाउँ है त कस्तो हुन्छ। ल साथीहरू, यो भेरीको छेउ छेउ हिँडिरहेछौँ हामी।
साथीहरू यो जाजरकोटमा चाहिँ बाख्रा पालन राम्रै हुन्छ के हो, बाख्रै बाख्रा छ, भेडा पनि रहेछ, भेडा पनि। तर यहाँबाट हेर्दाखेरि त्यो पुरै खेतीयोग्य चाहिँ फाँटहरू देखियो साथीहरू। अलि समतल समतल र सुर्खेत सुर्खेत टाइपको रहेछ यतातिर। साइड साइडमा डाँडा काँडाहरू त छँदैछ।
जाजरकोट सुरु क्या बन्द हुन लाग्यो त, जाजरकोट सुरु क्या बन्द हुन लाग्यो।
साथीहरू हाम्रो चाहिँ अहिले जाजरकोट पुग्न लाग्यौँ। यहाँबाट चाहिँ जाजरकोट यता बायाँ जाने, उतापट्टि चाहिँ डोल्पा जाने, डोल्पा जाने बाटो पनि यहाँनिर पर्ने रहेछ साथीहरू। अब हामी चाहिँ अहिले दाहिने साइडमा बायाँ साइडमा लागेर हामी अब जाजरकोटतिर लाग्यौँ। अब लगभग खलङ्गा, त्यो माथि देखिएको चाहिँ खलङ्गा हो है साथीहरू, सदरमुकाम जाजरकोटको। ल साथीहरू अब जाजरकोट पुग्न 1 किलोमिटर।
साथीहरू, यो जाजरकोट खलङ्गाको डाँडाबाट चाहिँ मैले लिएको दृश्य हो यो। ल हेर्नुहोस्, बबई ए भेरी नदी, भेरी बबई होइन भेरी। ल साथीहरू, यो चाहिँ जाजरकोट जिल्लाको चाहिँ सदरमुकाम खलङ्गा बजार हो अहिले।
साथीहरू मैले तपाईँहरूलाई अघि त्यहाँ डाँडाबाट चाहिँ जाजरकोटको सदरमुकाम खलङ्गा भनेर त्यहाँबाट देखाएँ। अहिले चाहिँ हामी यहाँ खलङ्गा प्रवेश गरिसकेका छौँ। अब यहाँनिर चाहिँ बाटो चाहिँ कच्ची रहेछ साथीहरू, अलि बाटो साँघुरो साँघुरो पनि रहेछ। अहिले चाहिँ मेन हामी खलङ्गा,
खलङ्गा बजार।
जाजरकोटको सदरमुकाम खलङ्गामै छौँ है साथीहरू। अब हामी चाहिँ यहाँबाट दल्ली जानेछौँ। दल्ली गएपछि चाहिँ हामी साथीहरू आज हामी त्यहीँ बस्नेछौँ। ल हेर्नुहोस् है बजार, सदरमुकाम खलङ्गाको बजार। अनि भोलि चाहिँ दल्लीबाट रम्दी डाँडा भन्ने ठाउँमा जान्छौँ हामी। अनि दल्लीबाट रम्दी डाँडासम्मको म तपाईँहरूलाई दृश्य देखाउने साथीहरू। मेरो आजको भ्लगमा चाहिँ मैले यो सदरमुकामसम्म मात्रै गर्नेछु साथीहरू। यता हामी एकछिन अब बसेर दल्ली भन्ने ठाउँमा जान्छौँ। सायद दल्ली पुग्दाखेरि चाहिँ हामी रात पर्छ होला साथीहरू। अब आजको भ्लग मेरो यति नै। अब फेरि अर्को भ्लगमा तपाईँहरूलाई म दल्लीदेखि रम्दी डाँडाको देखाउने छु। ल हेर्नुहोस्, यो अहिले चाहिँ हामी सदरमुकाम, जाजरकोटको सदरमुकाम खलङ्गामै छौँ। ल साथीहरू, have a nice day.